शिक्षक अध्यापन अनुमति पत्र नयाँ पाठ्यक्रम आधारित नमुना प्रश्नोत्तरको सेट 7 मा स्वागत छ। ल सुरु गरौँ। प्रश्न नम्बर 1, प्रदेश र स्थानीय तहले बजेट पास गर्ने समय बमोजिम हुनेछ। यसको सङ्घीय कानुन बमोजिम हुनेछ। Option C is the right answer. प्रश्न नम्बर 2, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन 2055 अनुसार विद्यालयको शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 7वटा, अप्सन सी 10वटा, अप्सन डी 12वटा। यसको सही उत्तर हुनेछ अप्सन सी 10वटा। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन बी मन्त्रालयको सचिव, अप्सन सी कार्यकारी निर्देशक, अप्सन डी सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने। यसको सही उत्तर हुनेछ अप्सन ए शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 4, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा तोकिएको माथिल्लो शैक्षिक योग्यता बापत तेस्रो श्रेणीका लागि कति अङ्क दिने व्यवस्था छ? अप्सन ए 5 अङ्क, अप्सन बी 4 अङ्क, अप्सन सी 3 अङ्क, अप्सन डी 2 अङ्क। यसको सही उत्तर हुनेछ अप्सन सी 3 अङ्क। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार निरक्षर नागरिकलाई साक्षर बनाउन कस्तो शिक्षा सञ्चालन गर्ने व्यवस्था छ? अप्सन ए प्रौढ शिक्षा, अप्सन बी साक्षरता कार्यक्रम, अप्सन सी अनौपचारिक शिक्षा, अप्सन डी औपचारिक शिक्षा। यसको सही उत्तर हुनेछ अप्सन बी साक्षरता कार्यक्रम। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा कोलाई अनिवार्य रूपमा समावेश गरिन्छ? सामाजिक सक्षमता, उद्यमशीलता, व्यावहारिक अभ्यास, क र ख दुवै। यसको हुन्छ सही उत्तर, यसको अप्सन डी सही उत्तर हुन्छ, क र ख दुवै भन्नाले सामाजिक सक्षमता र उद्यमशीलता। प्रश्न नम्बर 7, सिप केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी जीवन प्रयत्न शिक्षा। यसको सही उत्तर हुनेछ अनौपचारिक शिक्षा। प्रश्न नम्बर 8, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? यसको सही उत्तर हुनेछ अप्सन बी 1980मा। बाल अधिकारका मुख्य स्तम्भहरू कतिवटा रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा, अप्सन डी 5वटा। यसको सही उत्तर हुनेछ अप्सन सी 4वटा। प्रश्न नम्बर 10, प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन्? यसको सही उत्तर हुनेछ अप्सन बी रोनाल्ड डोर। प्रश्न नम्बर 11, सकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? प्रशंसा र प्रोत्साहन, स्याबासी र पुरस्कार, मिठाई वा खाना, अप्सन डी माथिको सबै। यसको सही उत्तर हुनेछ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 12, पूर्ण बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने व्यक्तिहरू को को हुन्? Option A Thorndike, option B B F Skinner, option C Hall, option D माथिका सबै। यसको सही उत्तर हुनेछ अप्सन डी माथिका सबै। सामान्यतः मानव विकासले कुन कुन पक्षहरू समेट्छ? अप्सन ए परिमाणात्मक परिवर्तन, अप्सन बी गुणात्मक परिवर्तन, अप्सन सी परिमाणात्मक र गुणात्मक परिवर्तन, अप्सन डी शारीरिक र संरचनात्मक परिवर्तन। यसको सही उत्तर हुनेछ अप्सन सी परिमाणात्मक र गुणात्मक परिवर्तन। प्रश्न नम्बर 14, प्याभलभको सिकाइ सिद्धान्तको प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? उद्दीपक समानीकरण अप्सन ए, अप्सन बी उद्दीपक विभेदीकरण, अप्सन सी शून्य वा विलोपको अवस्था, अप्सन डी आकस्मिक प्राप्ति। यसको सही उत्तर हुनेछ अप्सन सी शून्य वा विलोपको अवस्था। प्रश्न नम्बर 15, निर्माणवादी सिकाइ सिद्धान्तको प्रतिपादन कसले गरेको हुन्? Option A Albert Bandura, option B Lev Vygotsky, option C Kohler र कोपा, अप्सन डी बीएफ स्किनर। यसको सही उत्तर हुनेछ लेभ भिगोत्स्की। निर्माणवादी सिकाइको सिद्धान्त लेभ भिगोत्स्की। प्रश्न नम्बर 16, नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइ वुडवर्थको हो, अप्सन डी। साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भएर बस्ने व्यक्तिहरूको समष्टि रूपलाई के भनिन्छ? अप्सन ए समाज, अप्सन बी समुदाय, अप्सन सी सहभागिता, अप्सन डी आत्मीयता। यसको सही उत्तर हुनेछ अप्सन ए समाज। जिल्ला शिक्षा योजना DEP स्वीकृत गर्ने निकाय कुन हो? अप्सन ए जिल्ला सभा, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी गाउँ और नगरसभा, अप्सन डी स्थानीय शिक्षा अधिकृत। यसको सही उत्तर हुनेछ जिल्ला सभा, अप्सन ए। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाठ्यक्रममा उद्देश्य तथा क्षमताहरूको हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, सूचना तथा प्रविधि ज्ञान, सूचना तथा सञ्चार प्रविधि, अप्सन सी विषयवस्तुको ज्ञान, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर हुनेछ अप्सन ए शिक्षणका सिकाइ तौर तरिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 20, प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन ए राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, अप्सन बी सार्वजनिक राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, अप्सन सी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन डी शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058। यसको सही उत्तर हुनेछ अप्सन डी। तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ? अप्सन ए बाल मनोविज्ञान तथा कक्षाकोठाको विविधताको सम्बोधन, अप्सन विद्यार्थीको सिकाइ उपलब्धि सुधार तथा वृद्धिमा जोड, अप्सन सी आफ्नो पेसागत सुधार र विकासमा निरन्तर प्रतिबद्ध, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुनेछ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कसले शिक्षक र विद्यार्थीमा विपदले पार्ने प्रभाव न्यूनीकरण गर्न विद्यालय तथा समुदायमा मनोसामाजिक परामर्श सेवा र शैक्षिक पुनर्लाभको व्यवस्थापन गर्ने व्यवस्था गरिनेछ? अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी नेपाल प्रहरी र रेड क्रस। यसको सही उत्तर हुनेछ स्थानीय तह। शिक्षक र विद्यार्थीमा विपदले पर्ने प्रभाव न्यूनीकरण गर्ने स्थानीय तह। Option A is the right answer. प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय अनुगमन, निरीक्षण तथा पर्यवेक्षण प्रक्रियालाई गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्राप्त गर्ने पद्धति विकास गर्ने नीति लिएको छ। विकेन्द्रित, अप्सन ए, अप्सन बी केन्द्रीकृत गरी, अप्सन सी एकद्वार प्रणाली केन्द्रित गरी, अप्सन डी माथिको सबै। यसको सही उत्तर हुनेछ अप्सन ए विकेन्द्रित। प्रश्न नम्बर 24, कुनै पनि कागजात तथा अभिलेखलाई कामको प्रकृति र परिणाम अनुसारका विषयहरूलाई भिन्दा भिन्दै रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन ए वर्णानुक्रम फाइलिङ, अप्सन बी विषयगत फाइलिङ, अप्सन सी सङ्ख्यात्मक फाइलिङ, अप्सन डी समयक्रम फाइलिङ। यसको सही उत्तर हुनेछ अप्सन बी विषयगत फाइलिङ।
अङ्ग्रेजी भाषामा प्रयोग हुने रिकर्ड्स शब्द कुन भाषाबाट आएको हो? Option A Greek, option B Latin, option C जापानी, अप्सन डी अङ्ग्रेजी। यसको सही उत्तर हुनेछ अप्सन डी ल्याटिन। प्रश्न नम्बर 26, नेतृत्वमा कुन गुण हुनुपर्दछ? अप्सन ए सामूहिक भावनाको कदर गर्नुपर्ने, अप्सन बी अनुशासित र मर्यादित व्यवहार प्रदर्शन गर्नुपर्ने, अप्सन सी व्यक्तिगत भन्दा सामूहिक भलाइमा जोड दिनुपर्ने, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुनेछ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, तलका मध्ये कुन नेतृत्वमा शैक्षिक काम, कर्तव्य र अधिकारको अधिक विकेन्द्रीकरण हुन्छ? अप्सन ए निरङ्कुश नेतृत्व, अप्सन बी प्रजातान्त्रिक नेतृत्व, अप्सन सी स्वतन्त्र नेतृत्व, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुनेछ अप्सन सी स्वतन्त्र नेतृत्व। प्रश्न नम्बर 28, प्राथमिक तहमा बढी उपयोगी हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी मिश्रित शिक्षण। यसको सही उत्तर हुनेछ अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 29, दैनिक समय तालिका वा कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी विषय शिक्षक, अप्सन डी विद्यालय। यसको सही उत्तर हुनेछ अप्सन बी प्रधानाध्यापक। प्रश्न नम्बर 30, विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो। यो भनाइ कसको हो? यो भनाइ अप्सन सी क्रो एन्ड क्रोको हो। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्यहरूलाई सङ्ख्यात्मक, भावनात्मक र मनोक्रियात्मक गरी विभाजन कसले गरेको हुन्? यसको सही उत्तर हुन्छ अप्सन ए बेन्जामिन एस ब्लुमले। प्रश्न नम्बर 32, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने अवस्थाको सुरुवात कसले गरेको हो? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन बी प्राथमिक शिक्षा पाठ्यक्रम 2062, अप्सन सी प्राथमिक शिक्षा पाठ्यक्रम 2049, अप्सन डी स्थानीय पाठ्यक्रम प्रारूप 2071। यसको सही उत्तर हुनेछ अप्सन सी प्राथमिक शिक्षा पाठ्यक्रम 2049। राष्ट्रिय पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्नुपर्ने अवस्थाको सुरुवात प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले गरेको हो। प्रश्न नम्बर 33, पाठ्यपुस्तकको बाह्य विशेषता तलका मध्ये कुन पर्दैन? आकार प्रकार, अप्सन बी चित्र, अप्सन सी आवरण, अप्सन डी कागज। यसको सही उत्तर हुनेछ अप्सन बी चित्र। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्राविधिक तथा व्यावसायिक शिक्षाको कक्षा 12 मा सामाजिक विषयको पाठ्यघण्टा कति हो? यसको सही उत्तर हुनेछ अप्सन ए 3 पाठ्यघण्टा। प्रश्न नम्बर 35, सिकाइ सहजीकरणका क्रममा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप शिक्षक र विद्यार्थीको आपसी छलफल तथा प्रश्नोत्तर केन्द्रित गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन ए शिक्षक केन्द्रित शिक्षण विधि, अप्सन बी विद्यार्थी केन्द्रित शिक्षण विधि, अप्सन सी अन्तर्क्रियात्मक शिक्षण विधि, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुनेछ अप्सन सी अन्तर्क्रियात्मक शिक्षण विधि। प्रश्न नम्बर 36, शिक्षण विधि सामान्यतः कस्तो हुनु राम्रो मानिन्छ? अप्सन ए विद्यार्थी केन्द्रित, अप्सन बी समावेशी, अप्सन सी कार्यकलापमुखी, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुनेछ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 37, मापनका स्केललाई चार भाषामा विभाजन गर्ने कार्य कसले गरेका हुन्? यसको सही उत्तर हुनेछ अप्सन ए स्टेभेन्स।
प्रश्न नम्बर 38, निर्माणात्मक मूल्याङ्कन मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु, अप्सन बी उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु, अप्सन सी भर्ना लिने आधार तयार गर्नु, अप्सन डी श्रेणी निर्धारण गर्नु। यसको सही उत्तर हुनेछ अप्सन ए विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु। प्रश्न नम्बर 39, विद्यार्थीहरूले दिएको एउटै प्रश्नमा उत्तर दुई वा सोभन्दा बढी परीक्षकले स्वतन्त्र रूपमा परीक्षण गर्न लगाएर उनीहरूलाई दिएको अङ्कमा आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन ए परीक्षण पुनः परीक्षण विधि, अप्सन बी समान्तर प्रारूप विधि, अप्सन सी अन्तर परीक्षक विधि, अप्सन डी कुडर रिचार्डसन विधि। यसको सही उत्तर हुनेछ अप्सन सी अन्तर परीक्षक विधि, अन्तर परीक्षक विधि। प्रश्न नम्बर 40, निरन्तर विद्यार्थीको मूल्याङ्कन प्रणाली कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? यसको सही उत्तर हुनेछ अप्सन बी शैक्षिक सत्र 2063। प्रश्न नम्बर 41, विद्यार्थीहरूको बानी व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका जस्ता पक्षहरूको परीक्षण गर्नका लागि कुन साधन बढी उपयोगी मानिन्छ? अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा, अप्सन डी अवलोकन। यसको सही उत्तर हुनेछ अप्सन डी अवलोकन। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? शिक्षकको पेसागत विकास गर्न, सिकाइ सहजीकरणमा सुधार गर्न, सिकाइमा विद्यार्थीको सहभागिता वृद्धि गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुनेछ माथिका सबै, अप्सन डी। आधारभूत अनुसन्धानको विशेषता कुन होइन? अप्सन ए सिद्धान्त निर्माण, अप्सन बी ज्ञानको सिप, अप्सन सी सुझाव कार्यान्वयन, अप्सन डी विज्ञ केन्द्रित। यसको सही उत्तर हुन्छ अप्सन सी सुझाव कार्यान्वयन आधारभूत अनुसन्धानको विशेषतामा पर्दैन। कुनै व्यक्ति, संस्था, समूह, कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई के भनिन्छ? अप्सन ए घटना अध्ययन, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी प्रायोगिक अनुसन्धान। यसको सही उत्तर हुनेछ अप्सन ए घटना अध्ययन। सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले अन्तर्राष्ट्रिय सञ्चार तयारी तथा विद्युतीय सरकार सूचाङ्कमा सन् 2020 सम्म नेपाललाई कुन स्थानसम्म पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर हुनेछ अप्सन डी दोस्रो चौथाइ स्थानसम्म, दोस्रो चौथाइ स्थानसम्म। प्रश्न नम्बर 46, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? अप्सन ए विषयको रूपमा, अप्सन बी माध्यमका रूपमा, अप्सन सी विषय र माध्यमका रूपमा, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ विषय र माध्यमको रूपमा। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गरिने आइएमआई सफ्टवेयरमा अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ? यसको सही उत्तर हुन्छ 9 digit, option D 9 digit. 48, यदि कुनै भाषा एसको कोड एटिएल हो भने एन्सरको कोडलाई के भनिन्छ? यो चाहिँ आइक्यूको क्वेसन हो। यो सल्भ गर्दा चाहिँ अप्सन बी चाहिँ आउँछ। यो पनि आइक्यूको क्वेसन हो। डाक्टर बिरामी, डाक्टरलाई बिरामीलाई जाँच्छ, शिक्षकले पुस्तक, डाक्टर बिरामी, शिक्षक पुस्तक। 50, कुनै सङ्ख्या 80%ले 5 जोड्दा त्यति नै हुन्छ। 25, यो सल्भ गर्दा एन्सर 25 आउँछ। सो आजको भिडियोको लागि यति नै। हामी नेक्स्ट भिडियोमा सेट 7 को बारेमा डिस्कस गर्नेछौँ। Thank you.